आज विक्रम सम्वत 2082 साल भाद्र महिनाको 15 गते आइतबार, तदनुसार अगस्त 31 तारिक सन् 2025। सृष्टिको गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126। आजको यो पुनित पावनी समय आफैमा राधा अष्टमीको दिन, गौरा पर्वको दिन, दुर्गाष्टमीका दिन, आज उत्सवै उत्सवहरू, चाडै चाडहरू, पर्वै पर्वहरू परेको छ। अष्टमी व्रत, गोरखकाली पर्व, गौरा पर्व, गौरा व्रत, राधा मैयाको यो धरतीमा पराम्बा कल्याणी भगवती आराध्या, कृष्णकी आराध्या, विश्वकी आराध्या भगवतीको आफै उत्सवको दिन, कागेश्वर मेला, कायाष्टमी, दशमहाविद्या पूजा, दश दिशाबाट सबै कुराबाट आफ्नो जीवनमा उन्नति प्रगति गर्ने महालक्ष्मी व्रतारम्भको पुनित पावनी द्वितीय दिवस, यस्ता अनेक उत्सवै उत्सवहरू छन्। त्यसैले आज जीवनलाई नै सफल बनाउने, हैन, आफ्नो हृदयलाई नै प्रफुल्ल बनाउने, मनलाई नै शुद्धि बनाउने, विचार शुद्धि बनाउने, भगवत प्रेमको भावना जागृत गराउने समय हुनाले आज दसैँ दिशाबाट दसैँ इन्द्रियहरूलाई बसमा राखी शक्तिको प्राप्ति गराउने समय पनि हो। त्यसो हुनाले आज कालिका च महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च तारा धुमावती तथा बगला सिद्ध विद्या च सर्वतन्त्रेषु गोपिता। संसारकै सबै तन्त्रहरूमा सबै शक्तिहरूकी महाशक्तिदायिनी भगवती पराम्बा जगदम्बा, उहाँबाटै नवदुर्गाको दश महाविद्याको शुभारम्भ भएको हो। शिव र शक्ति स्वरूपबाटै सबै भएको हो। शिव शक्ति भन्नु नै प्रकृति र पुरुष पनि भन्छौँ। त्यो एउटा प्रकृति र पुरुष सँगसँगै सारा अनि 27 नक्षत्रहरूमा दश महाविद्याको शक्ति, त्यसै गरिकन नवग्रहहरूमा, 12 राशिहरूमा, यी सबै कुरामा दश महाविद्याको जागरणको अवस्थालाई पनि धेरै विद्वानहरूले बताउनु भएको छ, धेरै ज्ञानका कुराहरू बताउनु भएको छ, शक्तिका कुराहरू बताउनु भएको छ। महाकाली भने पनि, हैन, बगलामुखी भने पनि, त्रिपुरा सुन्दरी भने पनि, राधा भने पनि, मैया भने पनि, सर्वेश्वरी भने पनि, जगदम्बा भने पनि, काली कल्याणी भने पनि उहाँहरू एउटै हुनुहुन्छ है भनेर मान्ने चलन छ। परापूर्व कालदेखि त्यस्तो मान्यता रहिआएको छ। अब महाआनन्द रूपिणी धुमावती, महाकल्याण रूपिणी तारा, यस्ता यस्ता नामहरूले उहाँको पूजा वन्दना हुन्छ। प्रेम वृद्धि करणी, विवाह सौख्यदायिनी, शुक्राधिपत्य कारिणी, नवग्रहसँग को चाहिँ त भन्दाखेरि अब नवग्रहसँग बस्ने भगवतीका नामहरू पनि फरक फरक छन्। यसै गरी अधो भैरव माता, अब 10 दिशामा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशानमा पनि 10 दिशामा 10, अब इन्द्र पूर्वमा इन्द्र, आग्नेयमा अग्नि, दक्षिणमा यम भने जस्तै भगवतीका नामहरू पनि छन्, हैन। ती सबै कुराहरूको साधना गर्दा अब मघा नक्षत्र सङ्कुचित वृत्तिनाशी रूपेण, पूर्वा नक्षत्र विशाल दृष्टिदायी रूपेण, उत्तरा नक्षत्र विशालाक्षी रूपेण, नक्षत्र अनुसार अब राशि अनुसार मेष राश्याम महाधैर्यशाली रूपेण, वृषभ राश्याम महाकष्टनाशिनी रूपेण, मिथुन राश्याम प्रेमदायिनी रूपेण, कर्कट राश्याम सर्वजन वश्यकारिणी रूपेण, सिंह राश्याम महारौद्र रूपिणी रूपेण, कन्या राश्याम महासुन्दरी रूपेण, तुला राश्याम सौन्दर्यशाली रूपेण, वृश्चिक राश्याम सर्पादि कीटक भयहारी रूपेण, धनुराश्याम कुञ्जिका रूपेण, मकर राश्याम तृप्तिकारिणी रूपेण, कुम्भ राश्याम सुख कुम्भधारिणी रूपेण, मीन राश्याम जगधात्री रूपेण, मम रक्षां कुरु रक्षां कुरु रक्षां कुरु। जन्म कुण्डली स्थित जन्म जन्मान्तरगत वा सद्यस्थिता ग्रह जनित सुयोगे योग मन्त्री रूपेण, कुयोगे अंकुशधारी रूपेण, योगे योगन्तर्गत योगे योगवाही रूपेण, नक्षत्र तिथि कर्ण जनित सर्व प्रकार योगे योग दृष्टि रूपेण मम रक्षां कुरु। यस प्रकारले रक्षाका लागि कल्याणी जगदम्बेलाई पुकार्ने कुराहरू, भोजनकाले पुष्टि रूपेण, प्रातःकाले मातृरूपेण, यस्ता प्रकारले पनि गाइएको छ, हैन। उहाँको महिमालाई जताततै गाइएको छ। उहाँको महिमालाई जगत दायिनीका रूपमा, विश्वविख्यातका रूपमा गाइएको छ, पुरुषको रूपमा, प्रकृतिको रूपमा। दन्त धावने हास्य बदनी रूपेण, मुख धावने प्रफुल्लित मण्डल रूपेण, केश भूषायाम सौन्दर्य मूर्ति रूपेण, स्नान समय प्रदोष नाश रूपेण, प्रातःकाले मातृरूपेण, मध्याह्नकाले प्रतापी रूपेण, सायंकाले सर्वगुण सम्पन्न लक्ष्मी रूपेण, रात्रिकाले ब्रह्माण्डस्थित भय नाशी रूपेण, महानिशाकाले महामान्दय नाशिनी रूपेण, भोजनकाले पुष्टिरूपेण, उदक प्राशन काले तुष्टिरूपेण, द्रव प्राशन काले महानीर रूपेण वा अन्य घन अघन प्राशन काले सर्वरोग नाशी रूपेण, अध्ययन काले सरस्वती रूपेण, वाद विवाद काले समणि रूपेण, यसरी सर्वमुहूर्ते स्वस्ति रूपेण, रुद्र मुहूर्ते रुद्रधारी रूपेण, आयु मुहूर्ते अंकुर रूपेण, पुष्य मुहूर्ते महाकाल विनाशिनी रूपेण, अमृत मुहूर्ते अमृत घटधारिणी रूपेण, यसरी मुहूर्त बेला बेलाद्वारा रक्षा गरिदिनुहोस् भनेर साधना गर्ने विधि हो यो। 10 दिशा होइन, त्रिलोक 14 भुवनलाई नै शान्ति गराउने विधि। आज त्यस्तो समय हो कि संसारको कम्पायमान भएर रहेको हुनाले उहाँलाई जब गणेशको शिर छेदन गर्नुभयो भगवान शिवले नजानेर गणेशले द्वारबाट भोले बाबा शिवलाई पनि प्रवेश गर्न साम्ब सदा शिवलाई पनि दिनु भएन। त्यो नदिएपछि अनि सर्वगण वीर भैरव आदि रक्षाम करोति सर्वकालेन संशय। कसैले पनि उहाँलाई शान्त बनाउन नसकेपछि भगवान शिवले यसरी वन्दना गर्नुभयो। चतुर्वार जपणेन संज्ञा सहित सूर्य सान्निध्यम भवति, महाद्युति रूपेण सर्व पापम प्रणश्यति, सर्वसुख समृद्धि आरोग्य प्राप्नुवन्ति। पञ्चवारं पठेन महाबली हनुमन्तः श्री सीता रामचन्द्र सहित रक्षाम करोति। कसरी के गर्दा चाहिँ के हुन्छ, कति पाठ गर्दा के हुन्छ, कसरी साधना गर्ने भन्ने यी विधिहरू जब चाहिँ दुर्वाष्टमी, कायाष्टमी आज कागेश्वर मनोहरामा विशाल नेपालमा मेला लाग्छ। दशमहाविद्या बगलामुखी त्रिपुरा सुन्दरी दक्षिणकाली धुमावती छिन्नमस्ता यी सम्पूर्ण शक्तिपीठहरू नेपालमा नै रहेका छन्। धेरै शक्तिपीठहरू, त्रिपुरा सुन्दरी, यी अनेक पीठहरूमा आज त्यस्तै मेला लागिरहेको छ। त्यसो हुनाले यस्तो प्रकारको यो शक्तिशाली जुन दशमहाविद्याको प्रथम देवी नै कालीको रूपमा कालिका वैरीहन्त्री च यस्ता प्रकारले पनि बताइन्छ। त्यसो हुनाले जीवनमा सफलताका लागि आज एउटा उत्सवमय समय छ। गौरा पर्व, अष्टमी व्रत, महालक्ष्मीको पूजा, दुर्वाष्टमी दुबो उत्पत्ति भएको दिन पनि हो आज। यसो हुनाले दुबो औषधीय गुणले युक्त भएको दिन। यस्ता प्रत्येक साधनाका मन्त्रहरू, विधिहरू छन्। ती सबै कुराहरूको निर्क्योल गएर, त्यसको अनुसन्धान गएर, त्यसको चाहिँ विषयमा बुझेर र सुन्दा मात्र पनि के हुन्छ त, सर्वदोष विनाशिनी, सबै दोषको नाश हुन्छ भनेर लेखिएको छ सुन्दा मात्र पनि। त्यसैले पितृदोषम निवारयति सर्वपितरस्य तृप्ति अवाप्नोति, मूढविद्या मूढक्रियायाम नाशम करोति, सर्वसम्पन्नवान करोति। दशबारम पठनेन सर्वतन्त्र मन्त्र यन्त्र सहित आयुध सहित श्री नवनाथ सक्षाम करोति, 33 कोटि देवता सान्निध्यम भवति। कुण्ठित मार्ग विद्या ज्ञान वा अन्य कुण्ठित क्रिया सुयोग्य दिशेन क्रामयि तथा सम्पन्नं करोति। अनेक किसिमका चाहिँ साधनाका विधिहरू लेख्नु भएको छ हरेक विद्वानहरूले, हरेक ऋषिहरूले, हरेक ग्रन्थकारहरूले। यसैले हामीले यसलाई बुझ्नु आवश्यक छ। त्यसरी बुझ्यौँ भने आजको दिन सुखदायी बन्छ। सबैको जीवनमा शुभ फल मिलोस्। भोलि आउँदै गरेको अदुःख नवमी, नामै दुःख निवारण गर्ने, दुःख भञ्जनी, नामै अदुःख, दुःख जति सबै माताको शरणमा प्राप्ति हुने भोलि नामै अदुःख नवमी व्रतको दिन। त्यसै गरी अदुःख नवमी सकिने बित्तिकै हरिपरिवर्तिनी एकादशीको समय आउँछ। 18 गते बुधबार, 19 गते बिहिबार वामन भगवानको अवतार उत्सव, वामन जयन्ती। आज राधाष्टमी, राधा मैयाको जयन्ती, राधा मैयाको धरतीमा प्राकट्य भएको समय आज सुखद होस्, सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्।